दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भूपेन्द्रको भाइले चाहिँ नास्ता बनाएर चाहिँ उसको दाइलाई चाहिँ उठाउन खोज्छ, दाइ दाइ भन्दै, तर ऊ नउठेपछि ऊ ढोका ढोकढोकाउँदा पनि नउठेपछि उसले हेर्छ र ढोका खोलेर हेर्दाखेरि चुकुल त खुल्लै रहेछ भनेर ढोका खोलेर हेर्छ र देख्दैन रुममा पनि। त्यही भएर तर्पिँदै ऊ घर वरिपरि खोज्छ। खोज्दा खोज्दै पनि छिमेकीको बहिनीलाई भेट्छ र बहिनी हजुरले मेरो दाइलाई भेट्नुभयो भनेर सोध्छ। तर किन हजुरको बहिनी के अरे दाइलाई मैले देख्नु पर्यो, देख्नु पनि परेन भनेर भन्छ। अनि ल किन यस्तो भन्नुभएको भन्छ भूपेन्द्रको भाइले। अनि फेरि बहिनीले चाहिँ तपाईँको दाइ जस्तो देखेर के गर्नु, लाज पचेको मान्छे हेर्दाखेरि त सोझो देखिनुहुन्छ त तपाईँको दाइ, तर तपाईँको दाइ बानी बेहोरा पनि छिची छिची खत्तम रहेछ। घरमा त्यति सोझी श्रीमती हुँदा हुँदै होटल होटलमा केटी लिएर तपाईँको दाइको कारणले मेरो श्रीमान पनि बिग्रिसकेको छन्। मैले त तपाईँको दाइ राम्रो मान्छे हुनला, सङ्गत गर्दा केही फरक पर्दैन हुन् भनेर सोचेर मेरो बुढा पनि साथी बन्न दिएँ, तर आउने जाने राम्रै थियो पहिलो त, तर हुँदा हुँदा घरमा श्रीमान भई भई घर केटी लिएर हिँड्ने, होटल होटलमा लिएर राख्ने गर्दो रहेछन्। मेरो श्रीमानलाई पनि त्यस्तै सिकाए जस्तो छ। त्यही भएर आजभोलि मेरो श्रीमान 2 दिन घरमा बास हुन्छ, 4 दिन अन्तै बास हुन्छ। त्यही सब हुनुको कारण तपाईँको दाइको सङ्गतको फल जस्तो छ भन्छ। अनि भूपेन्द्रको दाइले चाहिँ हेर्नुहोस् त्यस्तो नभन्नुहोस्, मेरो दाइ त्यस्तो भन्नु हुँदैन, त्यस्तो हुनुहुन्न भन्दा त्यस्तो सिकाउनु पनि सिकाउनु हुन्न, नराम्रो हुन्छ। अनि बहिनीले त्यस्तो दाइ हुनु नराम्रो हुनुहुन्छ, त्यस्तो नराम्रो सिकाउनुहुन्छ कुन भाइले चाहिँ भन्छ, आफू केही गर्नु नसकेर आफ्नै दाइकै पछि पछि लागेर शरणमा बसेको छ दाइको, त्यही भएर खुब गुनगुनाउनु हुँदो रहेछ। हेर आइन्दादेखि तिम्रो दाइले श्रीमानसँग सङ्गत नगर्नु भनिदिनु। अनि फेरि भूपेन्द्रको दाइले हुन्छ म भनिदिउँला, त्यो अबदेखि आइन्दादेखि मेरो यस्तो नचाहिँदो कुरो कसैसँग नगर्नु, नत्र राम्रो हुने छैन भन्छ। अनि बहिनीले चाहिँ त के गर्छौ के गर्छौ भन्दै न्यु खोज्छ, छरछिमेकमा कस्तो राम्रो छ तिम्रो दाइ कस्तो हुन्छ भनेर। त्यो दुईवटा खुट्टा टेकेको केटी देख्नै हुँदैन, राम्रो केटी पनि देख्नै हुँदैन, होटल होटलमा केटी पुग्नै पर्ने, अनि घरको श्रीमती चाहिँ नराम्रो व्यवहार गर्ने हेप्ने त्यस्तो पनि हुन्छ, छिची छिची थुक्का भन्छ। यस्ता छिमेकी भएको ठाउँमा कसरी बस्नु, घर बेचेर अन्तै जाउँ भन्दा पनि घर बिक्दैन, बाध्यताले पनि आफ्नो सिस्टर छिमेकीमा बस्नु परेको छ भन्छ। अनि फेरि भूपेन्द्र चुप लाग्नुहोस् तपाईँ, त्यस्तो तपाईँको श्रीमान ठिक लाग्यो भने मेरो दाइले बिगार्नु खोज्दा भने बिग्रिनु हुन्न थियो होला, तपाईँको श्रीमान पहिलेदेखि ठिक मान्छे हुनुहुन्न थियो क्यारे, अहिले आएर मेरो दाइलाई दोष लिएर हुन्छ तपाईँले हेर्नुहोस्, त्यस्तो सक्नुहुन्छ भने तपाईँको श्रीमानलाई तह लागेर राख्नुहोस्, मेरो दाइलेको कारणले नराम्रो भएको होइन, बरु तपाईँको श्रीमान कारणले मेरो दाइ बिग्रिनु भएछ भन्छ। भूपेन्द्र आफ्नो मान्छे भने तह लाग्न सक्नु छैन, अझ गरेर दोस्नुहुन्छ, आफ्नो दाइलाई हराएर या तनाव भएको छ भन्दै हवस् त आजलाई यति नै भिडियो, लास्ट भिडियो हेर्नको लागि पर्खिनु पर्ने हुन्छ मेरो भिडियो। ल हवस् त, धन्यवाद, बाई।